नेपाल आज .com यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर,
नेपाल सांस्कृतिक सङ्घको एक किसिमले भन्यो भने संस्थापक नेता हुनुहुन्छ, अहिले पनि सभापति हुनुहुन्छ। पछिल्लो समय सांस्कृतिक सङ्घले गरेका क्रियाकलापहरू के कस्ता छन् अलिकति जानकारी पाउन।
अब सबभन्दा ठुलो कुरो त नेपाल.कमलाई म धन्यवाद दिन चाहन्छु, यो मौका दिनुभयो, नेपाल सांस्कृतिक सङ्घको बारेमा केही बोल्ने अवसर पाएँ, म आभारी छु। सबभन्दा ठुलो कुरो के रहेछ भने हामी सांस्कृतिक कर्मीहरूको सम्मान, सुरक्षा र पहिचानको कायम होस् भनेर सङ्गठित रूपमा नेपाली काङ्ग्रेससँग आबद्ध भएर अगाडि बढ्यौँ र पछिल्ला चरणमा नेपाली काङ्ग्रेसको चुनावलाई कसरी हामीले प्रभावकारी बनाउन सक्छौँ, यो सरल र सहज माध्यमको सदुपयोग कसरी हुनसक्छ भन्ने किसिमको चिन्ताले थियो र त्यही अनुसार हामीले जति सक्यौँ नेपाली काङ्ग्रेसको स्थानीय चुनाव, प्रदेश चुनाव र केन्द्रीय चुनावमा आफ्नो प्रकारको चाहिँ प्रचार प्रसारमा जुट्यौँ। अब पछिल्लो चरणको क्रियाकलाप यही नै हो।
जस्तो भन्छ नि नेपालमा चलचित्र अहिले केही समय पछिल्लो समय चलचित्रले आफ्नो गति समाउँदैछ, त्यो बाहेक अरू रङ्गमञ्चका कुराहरू हुन्, अरू कला साहित्यका क्षेत्रहरूमा हुन्, त्यो क्षेत्रमा जो मानिसहरू संलग्न हुनुहुन्छ उहाँहरूको वृत्ति विकासको कुरा होस् अथवा पेसागत सुरक्षाको कुरा होस् अथवा उहाँहरूको सामाजिक सुरक्षाका कुराहरू, त्यो कुरा एकदमै कमजोर भइरहेको छ भन्ने मान्छेहरूको बुझाइ छ।
हजुर हजुर हजुर।
यसमा नेपाल सांस्कृतिक सङ्घले कसरी पहल कदमी गर्न सक्छ?
अब यो कुरा के रहेछ भने हामी सांस्कृतिक क्षेत्रकोहरूका सबै व्यक्तिहरू सम्मानित हुनुपर्छ र सङ्गठित भएर हाम्रा कुराहरूलाई राख्नुपर्छ भन्ने मान्यताका साथ हामी लाग्यौँ। यो त धेरै अगाडिदेखि नै हाम्रो विभिन्न चाहिँ सङ्घ संस्था, विभिन्न निकाय, विभिन्न व्यक्तिहरू समूहगत रूपमा पनि हामीले आवाज उठाउँदै आएका हौँ। विभिन्न चाहिँ अब यो आन्दोलनका क्रममा पनि हामी सङ्गठित रूपमै लाग्यौँ। तर के रहेछ भने यो नीति बनाउने एउटा निकाय हुँदो रहेछ, आवाज उठाउने एउटा महत्त्वपूर्ण राजनीतिक दलहरू हुँदो रहेछन्। यी दुवै पक्षको समन्वय भयो भने कुनै न कुनै क्षेत्रको चाहिँ त्यसको सम्मान र सुरक्षा हुने परिपाटी बस्दो रहेछ। जस्तो तपाईँको संविधान भन्यो, संविधानमा सबै वर्ग, क्षेत्र, समुदाय, जात जातिलाई समेटेर आरक्षणका कुराहरू उठे, तर सांस्कृतिक क्षेत्र त्यो कहीँ पनि समावेश भएको छैन। सांस्कृतिक क्षेत्रमा काम गर्ने हरेक व्यक्तिहरू, चाहे साहित्यकार होस्, कवि होस्, लेखक होस्, तपाईँको फाइन आर्ट्सका तमाम चाहिँ बौद्धिक व्यक्तित्वहरू हुन्, चलचित्रकर्मी हुन्, नृत्यकार हुन्, अब यी कलासँग सम्बन्धित सबै समुदायहरू कहीँ पनि अटाउन सकेका छैन। अब यो चाहिँ नि कस्तो रहेछ भने मैले देखेको राजनीतिक दलले पनि यो नाच्ने गाउने परिभाषा उनीहरूले अब सांस्कृतिक क्षेत्र भनेको नाच्ने र गाउने मात्रै हो, यो गहनाको रूपमा स्थापित छ, त्यसले यसलाई खानु पनि पर्दैन, लगाउनु पनि पर्दैन। अब यो हामीलाई यसो मनोरञ्जन गर्नु पऱ्यो भने नाचिदिन्छन्, गाउँछन् अथवा लेखिदिन्छन्, कविता भनिदिन्छन्, चित्र बनाइदिन्छन् भन्ने किसिमको फिलिङ छ, गहना हो। तर वास्तवमा त्यो पीडा चाहिँ नि अब हामीले भोगिरहेका छौँ, यसको प्रतिनिधित्व कहीँ पनि छैन।
अब अलिकति सांस्कृतिक सङ्घमै अलिकति फर्किन चाहन्छु। जस्तो पछिल्लो तपाईँहरूको महाधिवेशनको तयारी भयो, चुनाव हुन्छ भन्ने अपेक्षाहरू पनि भए, मान्छेहरूले आफ्नो आफ्नो उम्मेदवारी दिए, अन्तिममा चुनाव भएन अनि तपाईँलाई अध्यक्षमा चयन गरियो भनेर केही असन्तुष्टिका स्वरहरू पनि बाहिर आए। एक्ज्याक्टली के भएको थियो?
वास्तवमा त्यो चुनाव हुनुपर्थ्यो। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा चुनाव गराउनु पर्थ्यो। चुनाव भएको भए असाध्यै राम्रो अहिले परिपाटी बसिसक्थ्यो। एक वर्षमा धेरै कामहरू भइसक्थे। हामीले सातवटै प्रदेशमा हाम्रो अभियानहरू जान सक्थ्यौँ, जिल्लामा जान सक्थ्यौँ, हाम्रो अधिकारका कुराहरू एउटा सङ्गठित भएर अगाडि बढाउन सक्थ्यौँ। अब अहिले कस्तो भएको छ भने अब काङ्ग्रेसभित्र गुट छ, उपगुट छन्, भागबन्डाका कुराहरू छन्, कसलाई कति दिनुपर्छ भन्ने कुराहरू उठिराखेको छ। अब यस्तो अवस्थामा पाँचजना व्यक्तिले के गर्न सक्छ?
केही अनलाइनले तपाईँ आफैलाई पनि कोइराला गुटको भनेर लेखेका थिए, एक्ज्याक्टली कुरा के हो?
होइन, यस्तो भयो। वास्तवमा चाहिँ कोइरालासँग म त गिरिजाप्रसाद कोइरालाको चाहिँ एउटा अभियानलाई सहयोग गर्ने हिसाबले म सुरुमै गिरिजाप्रसाद कोइरालाले यसलाई चाहिँ स्थापना गर्नुपर्छ। तीर्थ सांस्कृतिक क्षेत्र भनेको यति महत्त्वपूर्ण छ, राजनीतिक नेताहरू इस्टाब्लिस कलाकारहरूले गराउँछ, त्यो कलाकारको महत्त्व त्यति छ, जनताहरूले विश्वास गर्छ। हाम्रो भाषणभन्दा तपाईँहरूको चाहिँ गीतबाट प्रभावित हुन्छ, तपाईँहरूले लेखेको कुराहरूमा कविताका भाषणबाट चाहिँ जनताहरू आकर्षित हुन्छन्।
त्यो आकर्षणको कारण हामी स्थापित हुन सक्छौँ। त्यसैले काङ्ग्रेसभित्र आबद्ध हुनुहोस्, तपाईँ सङ्गठन बनाउनुहोस् भन्नुभएपछि 63 सालमा यो सङ्गठन निर्माण भएको हो। त्यसपछि पछिल्लो चरणमा यो के छ भने अब यो ग्रुपिजम, अब यो कुराकानीहरू भन्दा पनि काम कसले गर्छसँग मतलब हुँदैन। नेताहरूलाई के छ भने दासको बढी छ, कसको कुरा मैले बढी सुन्नुपर्छ, को मेरो घरमा बढी आउँछ भन्ने किसिमको विश्वासमा अब को कहाँ पऱ्यो भन्ने कुरै रहेन।
तपाईँहरू सांस्कृतिक सङ्घको विभिन्न पदाधिकारी भएर चयन भएर माला अबिर लगाइरहँदाखेरि एकजना सभापतिको उम्मेदवार एकजना महिला हुनुहुन्थ्यो, उहाँले स्टेजमै गएर चाहिँ रुँदै गुनासो पोख्नु भएको कुरा बाहिर आयो।
हेर्नुहोस् है।
यस्तो किन हुन्छ? एउटा लोकतान्त्रिक परिवेश भएको परिपाटी भएको ठाउँमा चुनावै गराएको भए पनि तपाईँ आफै लोकप्रिय हुनुहुन्थ्यो भने सभापतिमा सजिलै जितिहाल्नुहुन्थ्यो होला, अथवा जसले पनि जित्थ्यो होइन, त्यसले त राम्रै मेसेज दिन्थ्यो होला।
कोही
यो कोही रुनुपर्ने कोही माला लाउनुपर्ने यस्तो अवस्था किन?
एकदमै बडो यो गम्भीर कुरा छ। तपाईँले बहुत राम्रो कुरा गर्नु। मैले अघि नै भनिहालेँ, लोकतान्त्रिक यति सशक्त लोकतान्त्रिक पार्टीभित्रको एउटा स्वैच्छिक संस्थाले चुनाव हुन पाएन, त्योभन्दा ठुलो विडम्बना के होला त्यो है।
पार्टीको हस्तक्षेप हो त्यो, पार्टीले हस्तक्षेप।
एकदमै एकदमै यो एकदमै ठुलो हस्तक्षेप हो। म त्यसमा अहिले पनि पीडित छु, म अहिले पनि मलाई चाहिँ दुःख लागिरहेको छ।
तपाईँ सभापति भएपछि त तपाईँ पीडित हुनु भएन नि, तपाईँले त
होइन, एकदमै म आज 5जनाले कार्यक्रम चलाइराख्नु परेछ। 5जना व्यक्तिले के गर्न सक्छ? आज देशभरि कति सांस्कृतिक कर्मीहरू छन् तपाईँको, त्यहाँभित्र चाहिँ भाषा साहित्य, तपाईँको चाहिँ ललित कला, तपाईँको चाहिँ नृत्य नाटक, तपाईँको चाहिँ अब चलचित्रकर्मीहरू तमाम छन् नि, कसैले पनि समेट्नै पाएको छैन।
यो नेता तपाईँहरू सांस्कृतिक क्षेत्रमा लागेको मान्छे, पार्टीमा पनि तपाईँहरूको योगदान केही न केही भइ नै हाल्छ। अनि योगदान पनि गर्नु, त्याग पनि गर्नु, समय पनि दिनु, अनि नेताको वरिपरि घुमेर पद पाउनुको दुर्भाग्य यहाँभन्दा के होला?
योभन्दा ठुलो विडम्बना के हुन्छ सर? योभन्दा त म त वास्तवमा यस्तो छु, हेर्नुहोस् आजकल यति हतोत्साही छु नि, मलाई साथीहरू भन्छ तीर्थजी के गर्नुहुन्छ यार, खै यो कार्यसमिति निर्माण भएन, तपाईँ के हो, तपाईँ त सभापति हो, तपाईँले ठोक्नुहोस् न यार, मराउनुहोस् न। अब पार्टीले 3जना निर्देशक समिति चयन गर्यो चुनावको लागि, चुनाव सम्पन्न गर्नको लागि। त्यो 3जना निर्देशक समितिले हामीले अहिलेसम्म प्रमाणपत्र पाएको छैनौँ। यो सार्वजनिक रूपमा भन्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई। यो पार्टीको चाहिँ अपमान भएको हो कि त्यो पनि मलाई म भन्न सक्दिनँ। अहिलेसम्म हामीले प्रमाणपत्र माला लगाइयो, एउटा ग्रुप आयो, हामी तुरुन्तै ल चुनाव भयो भने तीर्थ थापाले जितिहाल्छ, जित्ने बित्तिकै चाहिँ सारा एकलोटी हुन्छ, हामी अर्को समानान्तर संस्था खोलिदिन्छौँ भनेर चाहिँ माला सलाएर 100वटा माला ल्याएर राखिदियो त्यही दिनमै। त्यो बाध्यता पनि थियो होला पार्टीभित्र। सांस्कृतिक सङ्घ भर्खर जन्मिएको सङ्घमा समानान्तर संस्था खोल्यो भने त बर्बाद भयो, जो टिम आउनै सक्दैन। ल हेर्नुहोस्, विभिन्न विडम्बनाले अब समस्याग्रस्त छौँ हामी। तर पनि अब मैले अब यो धेरै अब नेगोसिएसन गरिरहेको छु, त्यो निर्देशक समितिसँग पनि पार्टीको साथै नेताजीहरूसँग पनि भनिरहेको छु, ल हामीले जसरी पनि या त मलाई दिनुहोस्, म अब जम्मा काम गर्ने भनेको अब जम्मा 2 वर्ष बाँकी, 1 वर्ष त त्यसै गइसक्यो कामै नगरिकन, जबरजस्ती काम गरे हुँला, दिनुहोस्, मलाई केही गर्ने इच्छा छ। कम्तीमा सांस्कृतिक सङ्घका सांस्कृतिक प्रेमीहरू, सांस्कृतिक कर्मीहरूको सम्मान र सुरक्षा पहिचान हुने कुनै काम गर्न चाहन्छु, मलाई फ्री छोडिदिनुहोस्, मलाई दास बनाउने प्रयास नगर्नुहोस्। हामी दास होइनौँ, तपाईँहरूका अरू कार्यकर्ताहरू दास हुन सक्लान्। मैले बारम्बार यी कुराहरू गरिरहेका छु।
तपाईँहरू भातृ सङ्गठन पनि होइन नि त, शुभेच्छुक।
हामी स्वैच्छिक संस्था हो, काङ्ग्रेस हुन पाउने कि नपाउने? हामीले काङ्ग्रेस बनाउन चाहने पाउने कि नपाउने? त्यो स्वतन्त्रता हामीसँग छ कि छैन? किन हामीलाई बन्देज बनाउनु छ? स्वैच्छिक संस्थालाई बन्देज बनाएर त पार्टी सफलता हुँदैन, पार्टी अगाडि त बढ्दैन, त्यो बन्देज त होइन नि, खुला छोडिदिनु पऱ्यो नि। यो काङ्ग्रेसभित्रको नीति विपरीत भयो भन्ने किसिमको कुराहरू हामीले अभिव्यक्ति दिइरहेका छौँ। अब यहाँ त के छ भने एकजना नेताले फलाना मान्छेले गर्नुपर्छ, त्यो मान्छे त तुरन्तै घोषणा गर्नुहोस्, अब आदेश दिनुहुन्छ, फोनमै बोलाउनुहुन्छ, नाम नलिउँ हेर्नुहोस्, यो मेरो ग्रुपको मान्छे चाहिन्छ। यस किसिमका यी अभिव्यक्तिले चाहिँ अप्ठ्यारो बनाएको छ। तैपनि अब केही गरौँ भन्ने सरसल्लाह मलाई लाग्छ 15-20 दिनभित्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सकिसकेपछि 2-4 दिनभित्र नै हामी पूर्ण रूपमा चाहिँ कार्यसमिति निर्माण हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक संस्था तपाईँहरूको संस्था छ है, यो संस्थामा यदि राजनीतिले हस्तक्षेप नगर्ने हो भने तपाईँहरूले नेपाली कङ्ग्रेससँग निकट भएर एउटा आस्था राख्दै सांस्कृतिक क्षेत्रको विकासमा योगदान गर्न सक्नुहुन्न र?
सकिन्छ, मजासँग सकिन्छ, हामीले गरेका पनि हौँ। र जतिसुकै विवाद भए पनि, जस्तो योभन्दा 2-3 वर्ष अगाडि पनि विशाल रूपमा विरोध भएका थिए, काम भएन भन्ने कुराहरू हुँदाहुँदै पनि 5 विकास क्षेत्रमा 7 प्रदेशमा हामीले प्रशिक्षण कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू लोकतन्त्र भनेको के हो, नेपाली काङ्ग्रेसप्रति आस्था राख्नको चाहिँ आधारहरू हामीले चाहिँ गीत नाटकबाट प्रस्तुत गरिरहेका पनि छौँ। अब हरेक किसिमका कार्यक्रममा हामी जाँदा पनि गइरहेका छौँ र हामी सचेत हुनुपर्छ, हाम्रो अधिकार सुरक्षित हुनुपर्छ, हामी संरक्षित हुनुपर्छ, हाम्रो सम्मान हुनुपर्छ, सुरक्षा हुनुपर्छ भन्ने कुराहरू आवाज उठाउँदै आएका छौँ। पार्टीभित्र पनि जानकारी गराएका छौँ, नगराएको होइन। यो 10 वर्षको पिरियडमा नेपाली काङ्ग्रेसले कम्तीमा स्टेजमा बोलाउनसम्म थालेको छ। जिल्लामा पनि अब 75 जिल्लामा सङ्गठन छ हाम्रो त। त्योभन्दा बाहेक विभिन्न संरचनाहरूलाई हामीले समेट्ने प्रयास पनि गऱ्यौँ। जस्तो हामीले निर्देशक समेत के अरे अब चलचित्र कर्मीको सङ्घ खोलेका छौँ, ललित कलाको सङ्घ खोलेका छौँ, भाषा साहित्यको सङ्घ खोलेका छौँ, नृत्यकारहरूको सङ्घ खोलेका छौँ। यो भित्र पनि त्यो संरचनालाई पनि हामीले समावेश गरिसकेका छौँ। त्यसले गर्दाखेरि यदि विशाल संस्था रहेछ, यसको चाहिँ महत्त्व छ भन्ने कुराहरू नेपाली काङ्ग्रेसका जिल्ला अधिकांश जिल्लामा त यसलाई अहिले पनि मान्यता खासै त्यति चासो राख्दैन, साहित्यिक सांस्कृतिक क्षेत्रको नबुझेर पनि हुनसक्ला। अब केन्द्रीय तहमा चाहिँ कम्तीमा अब अधिकांश नेताहरूले चाहिँ यो सांस्कृतिक क्षेत्रको पहिचानको लागि अथवा यसको गरिमाको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने किसिमको भावनाहरू आवाजहरू उठ्न चाहिँ थालेको छ।
जस्तो यो कला क्षेत्रको कुरा, सांस्कृतिक क्षेत्रको कुरा मात्रै होइन, यो हरेक पार्टीको जनवर्गीय भनौँ कम्युनिस्ट भाषामा अथवा भातृ सङ्गठन भनौँ, विभिन्न विङ्ग्सहरू हुन्छन् नि अथवा सहयोगी संस्थाहरू हुन्छन्, ती सहयोगी संस्थाहरूको सहयोग पार्टीले लिने, तर जब पार्टी सत्तामा जान्छ अनि त्यो क्षेत्रको विकास गर्नका लागि त्यही क्षेत्रमा आफ्नो पार्टीबाट जसले काम गरिरहेका हुन्छन् ती मानिसहरूलाई ल्याएर एउटा जिम्मेवारी दिने, विभिन्न संस्थाहरूमा राजनीतिक र पार्टीले अपेक्षा गरे अनुसारको समाज विकास गर्नका लागि, त्यो क्षेत्रको विकास गर्नका लागि मान्छेहरू ल्याएर अवसर दिने चलन संसारभरि छ।
छ।
तर यस्तो देखियो जस्तो कि सरकार कङ्ग्रेसको, सञ्चार मन्त्री कङ्ग्रेसका, अनि चलचित्र विकास बोर्डमा नियुक्ति गर्नुपर्ने भयो, त्यो बेलामा चाहिँ राप्रपा कोही नपाएर राप्रपा केन्द्रीय कोषाध्यक्षको छोरीलाई लगाएर चाहिँ नियुक्त गरियो।
अब यो त हेर्नुहोस्,
यो के यो तपाईँहरूको राप्रपासँगको गठबन्धन हो अथवा के हो यो खासमा चाहिँ यसको अन्तर्वस्तु के?
यो त दुःख लाग्छ। हेर्नुहोस्, तपाईँले यति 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 सान्दर्भिक, यति चाहिँ सही कुरा उठाउनुभयो, मलाई चाहिँ के भनौँ, अघि हामी कति अपमानित छौँ पार्टीभित्र, कति उपेक्षित छौँ। एउटा सांस्कृतिक सङ्घ, शुभेच्छुक सङ्घ पार्टीभित्र रहिरहँदा सञ्चार क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा दिने सुविधाहरू, सम्मानहरू, नियुक्तिहरू, अवसरहरू कहिले पनि हामीलाई सोधिएन। केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ, सञ्चार मन्त्री हुनुभयो। मैले भनेको थिएँ, तपाईँको कार्यकर्ता मात्रै नियुक्ति गर्नु छ भने पनि कम्तीमा सांस्कृतिक सङ्घको सम्मानका लागि, यसका प्रोत्साहनको लागि हामीलाई सोधिदिनुहोस्। यो क्षेत्रको बारेमा हामीलाई पुरा ज्ञान छ। म त स्वयं चलचित्रकर्मी हुँ, म चलचित्र निर्माता हुँ, निर्देशक हुँ, कलाकार हुँ। कहिले पनि हामीले त्यो अवसर पाएन। यो सार्वजनिक रूपमा व्यक्त गर्दा कति पीडा हुन्छ होला।
त्यति बेर के के कुरा आयो भनेदेखि चुनाव खर्चको लागि पनि मोहनबहादुर बस्नेतले त्यस्ता खालका नियुक्तिहरू गर्नुभयो, जुन बेलामा प्रधानमन्त्री एक किसिमले भन्यो भने सरकार पनि काम चलाउ भइसकेको थियो, त्यो बेलामा आएर चुनाव खर्च उठाउनको लागि यसो गर्नुभयो भनेर मिडियामा आए। अब यो कुराको कुनै औपचारिक रूपमा भन्ने विषय त होइन, किनभने यसका कुनै प्रमाणहरू हुँदैनन् होइन। तर पनि नेपाली राजनीतिलाई पैसाले त प्रभाव पारेकै छ, सबैलाई थाहा छ यो कुरा होइन।
हजुर।
अब मोहनबहादुर बस्नेतले चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्नुपर्दाखेरि राप्रपा नेताको छोराछोरीलाई तान्नुहुन्छ भने यसबाट अरू जनताले बुझ्नुपर्ने कुरा के हो?
अनि काङ्ग्रेसप्रति आस्थावान कलाकारहरू चाहिँ निरुत्साहित भए यो कारणले एकदमै भए र मसँग धेरै वाद विवाद पनि भयो। तपाईँले के पनि गर्नुभयो, खै डेलिगेसन किन जानु भएन, तपाईँहरूले यो आवाज किन उठाउनु भएन भन्ने किसिमको चाहिँ अब यो आरोपहरू पनि मैले वास्तवमा त्यो सत्य कुरा पनि थिए, हामीले बोल्न पनि सकेनौँ। सायद दासमा होला हामी त्यति बेला दासको रूपमा स्थापित हुन बाध्यता बनाइयो भने अब यो नराम्रो कुरा होइन। तर मैले प्रधानमन्त्रीकोमा यो कुराहरू राख्नलाई चाहिँ धेरैपटक प्रयास पनि गरेँ, बालुवाटारबाट धेरैपटक फर्किएँ पनि म। त्यहाँभित्र पनि संरचना ठिक छैन, उहाँका निजी सचिवलाई पनि तपाईँको पर्फेक्ट छैनन्, हाम्रा फोन पनि उठेनन्, किनभने सांस्कृतिक कर्मी भावनाले सायद फोन नउठ्या होला।
ठेक्कदार भएको भए, ठुलो उद्योगपति भएको भए उठ्थ्यो होला।
अब त्यो यी धेरै कुराहरूतिर नजाउँ, तर के भने कम्तीमा चासो राख्न पर्थ्यो। किनभने सांस्कृतिक तपाईँ हेर्नुहोस्, संसारमा जहीँ पनि हेर्नुहोस्, सांस्कृतिक क्षेत्रको सम्मान, सुरक्षा अथवा पहिचानको लागि जुन देशले बढी मात्रामा इन्भेस्ट गरेको छ, यसको चासो चियो चर्चो राखेको छ, यसको चिन्ता लिएको छ, त्यो देश हेर्नुहोस् आज।
एउटा विषयवस्तु नै जस्तो चलचित्र विकास बोर्डको प्रसङ्ग त एउटा उदाहरण मात्रै हो, यस्ता अरू अन्य विषयहरू हुनुहुन्छ नि।
उदाहरण त धेरै धेरै छन्। सेन्सर बोर्डमा गयो होला नि, सेन्सर बोर्डमा पनि अब हामीलाई थाहा भएन, सेन्सर बोर्डमा 3-4 जना मान्छे नियुक्ति गरेको छ। तपाईँको चाहिँ अब चाहिँ बोर्डभित्रै पनि सदस्यको रूपमा कोही नियुक्ति गरे हुनुपर्छ, छन् नि। तपाईँको चाहिँ सञ्चार माध्यमको हिसाबमा तपाईँको चाहिँ अब संसारकै चाहिँ अब हाम्रो क्षेत्र नपरे पनि हामी स्रष्टा त हो, लेख्ने मान्छे स्रष्टा होइन र, पत्रिकामा तपाईँ पनि स्रष्टा हो। तपाईँको सञ्चार माध्यमबाट अरू पनि अझ पत्र पत्रिकामा चाहिँ निकायहरूमा संस्थाहरूमा चाहिँ नियुक्ति भएको छन्, त्यो कसरी गरिएछ भन्ने कुराहरू कम्तीमा सरसल्लाह गरिदिएको भए राम्रो मान्छे हुन्थ्यो। टेलिभिजनकै कुरा गरौँ, तपाईँको गोर्खापत्रकै कुरा गरौँ, राससकै कुरा गरौँ, तपाईँको लुम्बिनी विकासकै कुरा गर्नुहोस्, तपाईँको चाहिँ आएर चाहिँ पशुपति विकासमै जानुहोस्, त्यहाँ सांस्कृतिक कर्मी गयो कि गएन त? त्यो क्षेत्रमा लागेको मान्छे पऱ्यो कि परेन त? त्यसमाथि पनि पार्टीभित्रका हो कि होइन त? कम्तीमा त्यो त हेरिदिनु पऱ्यो नि। नेपाली काङ्ग्रेसको लागि लड्ने, लेख्ने, मर्ने, दुनियाँमा गर्ने, पाउने बेलामा अर्कोलाई दिने त राम्रो भएन। अथवा एउटा सम्बन्धित निकायलाई सोध्ने काम गर्दा पनि त ठुलो कुरा हुन्थ्यो, सुरुवात त हुन्थ्यो नि। त्यो चाहिँ भएन।
त्यही त, अब यस्तो जब विषयहरू आउँछन्, यस्तो विषयहरू आउँछन्, एक किसिमले भन्ने हो भने पार्टीलाई कमजोर बनाउने विषयहरू हुने।
हार्यो होइन, अहिले हारेको कारण त्यही त नि, घमण्डले हारेन हो। नेपाली काङ्ग्रेस त तपाईँले सरी केन्द्रीय समितिको बैठक बसिरहेको छ, आरोप लगा एक आरोप आपसमा, टिकट बाँड्ने उहाँहरू, टिकट लिने आफै, टिकट आफै बाँड्नुहुन्छ, टिकट आफै लिनुहुन्छ, अनि चुनावमा आफै जानुहुन्छ, हार्नुहुन्छ, हराउनुहुन्छ, अनि आरोप लगा लगै छ। यहाँ प्लानिङ छैन, देख्नु भएन छ। अब के गर्नुपर्छ, उहाँले जानुपर्ने अवस्था होइन। सबै भातृ स्वदेशी संस्थाको प्रतिनिधिलाई बोलाएर अब के गर्ने हो, कसरी जाने हो, सङ्गठन कसरी निर्माण गर्ने, जनताको माझ कसरी पुग्ने भन्ने छलफल छैन।
पार्टी बिग्रेको कुरा पार्टी चुनावमा पराजित भएको बेलामा त पार्टीकै मान्छेहरूले बढी आवाज उठाउन ठिकै छ होइन।
अनि
अब सांस्कृतिक सङ्घमा भएको जुन तपाईँले भन्नुभयो नि एक किसिमका असन्तुष्टि अथवा जुन तरिकाले नियमित हिसाबले हुनुपर्ने कामहरू अनियमित तरिकाले अरू चोर बाटोबाट हुन थाल्छ भनेपछि त्यो बेलामा तपाईँहरूले सशक्त प्रतिकार गर्ने, सशक्त विरोध गर्नु पर्ने हो नि। त्यो बेलामा तपाईँ आफै सभापति चाहिँ मौन बस्दिनु भयो भनेदेखि त नेताहरूको मनोबल बढेको बढै हुन्छ नि।
एकदमै हो, त्यो भयो। हामीले कुरा राख्नलाई लिखित रूपमा नै गयौँ होइन, त्यो अवसरमा दियो। अब त्यो चिठी दिइरहेको छ पार्टी कार्यालयमा, नदिए होइन, यो अब राम्रो भएन, एउटा ज्ञापन पत्रको रूपमा बुझाइएको छ, त्यो प्रचार प्रसारमा आएन। अब त्यो कसरी राखिएको छ त्यो थाहा छैन, त्यसको कार्यान्वयन पनि भएन होला, सायद नेताले थाहा पनि पाएन होला। अहिले मेरो म त अब फलानाको मान्छे हो, किन त्यो पेस गर्ने भन्ने किसिमको नि होला। अब हामीले ग्रुप हो, यी 5 जनाको ग्रुप चाहिँ जान सकेनौँ, अथवा योभन्दा बृहत रूपमा चाहिँ अब चाहिँ कार्यक्रम गर्न सकेनौँ। त्यसमा मेरो पनि दोष छ भन्नु पर्छ, मैले त्यसलाई मैले जिम्मेवार लिनुपर्छ। सायद मेरो व्यक्तिगत कारण पनि थियो। त्यही समयमा मेरो चाहिँ अब मेरो वाइफ पनि बित्या हुनाले मैले अब त्यस सक्रिय रूपमा त्यो मनभित्र पनि म बाहिर खुलेर आउन पनि सकिनँ, भर्खर भर्खर बाहिर निक्लिँदैछु। अब यी कुराहरू हामी उठाउँछौँ। यी कुराहरूले गर्दाखेरि काङ्ग्रेसभित्रको विश्वास गुमेको हो। एउटा संस्थागत रूपमा चाहिँ कुनै पनि क्रियाकलाप नगरेको हुनाले, नीति निर्देशन अनुसार काम कारवाही नगरेको हुनाले पनि काङ्ग्रेसको छवि बिग्रिँदै गएको छ। सबैलाई समेट्ने काङ्ग्रेसप्रतिका वफादार मान्छेहरूलाई चाहिँ समेट्न नसकेको कारणले पनि काङ्ग्रेस कमजोर भएको भन्ने कुराहरूमा हामी आवाज उठाउँदै अगाडि बढ्ने योजनामा छौँ हामी।
जस्तो कङ्ग्रेसको शुभेच्छुक संस्थाहरूको यदि हामी इतिहास हेर्छौँ भने नेपाल सांस्कृतिक सङ्घ नयाँ र कान्छो अथवा सानो नयाँ नै संस्था हो भएर पनि 62 साल यताको 12-14 वर्षमा चाहिँ त्यसको मुख्य रूपमा नेतृत्व तपाईँले लिनुभएको छ।
एकदमै एकदमै एकदम हजुर, एकदम एकदम एकदम
अनवरत नेतृत्वमा रहने, लामो समयदेखि रहने, तर पनि सांस्कृतिक सङ्घको अस्तित्व चाहिँ कता कता हराए जस्तो देखिँदाखेरि त नेतृत्व नै मा नै प्रश्न चिन्ह आउने देखिन्छ होइन।
होइन, एकदमै होइन, स्वाभाविकै हो, स्वाभाविकै हो।
अब यसलाई चाहिँ के भने तीर्थबहादुर थापाले नेपाल सांस्कृतिक सङ्घलाई आफ्नो निजी पकेटमा राख्यो, यसले चाहिँ संस्थागत गर्न सकेन भनेर तपाईँमाथि केही आरोपहरू पनि लाग्छन्, के भन्नुहुन्छ?
सक्छ। अनि यसमा त के छ भने 63 सालमा जन्मिएको एउटा संस्थाले नेपाली काङ्ग्रेसमा भएका थुप्रै चाहिँ भातृ स्वदेशी संस्था जस्तै हामी दोस्रो अधिवेशन गरिसक्यौँ। कतिको त महिला सङ्घको अब तपाईँ गर्नुहुन्छ भने 5-6 अधिवेशनभन्दा बढी भएको छैन, तरुण दल नेविसङ्घको 10-12मा पुगेको छ होइन, अरू संस्थाहरूको त अझ चाहिँ 3-4 पनि भएको छैन। भने यो 10 वर्षको अवधिमा 50औँ वर्ष हुनेको 10-12वटा मात्रै अधिवेशन हुने, 10 वर्षमा 2टा अधिवेशन हुनु, यसलाई उपलब्धि नमान्न मान्नै पर्छ भन्नुभन्दा पनि यो उपलब्धि भएको नै मैले महसुस गरेको छु। अर्को कुरो 75 जिल्लामा यसको संरचना छन्, जिल्ला समितिहरू गठन भएको छ। तपाईँको विभिन्न के अरे पेसागत अथवा विधागत रूपमा पनि हामीले संरचना तयार गरिसकेका छौँ। विदेशमा पनि हाम्रा संरचना तयार भइसकेका छन्। यो यसलाई उपलब्धि बृहत रूपमा नभए पनि कोसिस भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु। सांस्कृतिक सङ्घ आवश्यकता छ भन्ने कुराहरू पनि पार्टीभित्र महसुस भइसकेको छ, यो पनि उपलब्धि नै हो। अब तर के छ भने हामी यसको संरक्षण र सम्वर्धनको लागि चाहिँ नि सिरियस रूपमा लाग्न चाहिँ सकेका छैनौँ। त्यो हामीले पार्टीबाट चाहिँ नि सहयोग पाइएन। एक्लै गर्नु पनि, किनभने हामीसँग एउटा गीत निर्माण गरेर प्रचार गर्न पनि सहज छैन, नाटक बनाउन पनि सहज छैन, किताब लेख्न पनि सहज छैन। त्यसको लागि त केही न केही कुराहरू त हुनुपर्छ नि, त्यो हामीसँग छैन। अब एक्लै व्यक्तिले, एउटै समुदायले यी सबै कुरामा चाहिँ लगानी गर्दै जान पनि अप्ठ्यारो छ। त्यो कारणले पनि हामीलाई गाह्रो भयो। यो त सपोर्ट चाहिन्छ, सपोर्ट चाहिँ हामीसँग छैन।
जस्तो चलचित्र कर्मी पनि हुनुहुन्छ यहाँ, चलचित्र निर्माता निर्देशक पनि हुनुहुन्छ। यो क्षेत्रको एकदमै एक किसिमले भन्ने हो भने जानकार व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ। अब एउटा कुरा भनिदिनुहोस्, जस्तो कि चलचित्र क्षेत्रमा लाग्ने मानिसहरूका पीडा के हुन्, ती पीडाको समाधान के हुनसक्छ? अब धेरै चलचित्रमा काम गर्ने मान्छेहरू आफ्नो उमेरमा राम्रो काम गर्छन्, तर जब जीवनको उत्तरार्धमा जान्छन् उनीहरूको जिन्दगानी कष्टकर हुँदै जान्छ, होइन?
एकदमै सही कुरा, सही कुरा।
यो समस्याबाट सामाजिक सुरक्षा गर्न अथवा त्यो कलाकारहरूको सुरक्षा गर्नका लागि के गर्नुपर्छ?
यसको लागि त हेर्नुहोस्, पहिलो कुरो त एउटा चाहिँ राज्यले नै यसको चाहिँ तयार गरे व्यवस्था गर्नुपर्छ। चलचित्र विकास बोर्ड आयो, चलचित्र विकास बोर्डले यससँग सम्बन्धित निकायहरूको संरक्षण गरेको छ कि छैन, सुरक्षा गरेको छ छैन। किन सुरक्षा त नभइकन तपाईँ अगाडि बढ्न सक्दैन। कुनै पनि क्षेत्रमा तपाईँको या त सम्मानको लागि काम गर्छ मान्छेले, या सुरक्षाको लागि काम गर्छ, या पहिचानको लागि काम गर्ने। यी कुराहरू कति भए भन्ने कुराहरू, जस्तो मैले अघि नै भनिहालेँ, यो क्षेत्र भनेको अपमानित क्षेत्र हो, यो क्षेत्र भनेको उपेक्षित क्षेत्र हो राज्यको लागि। छैन भन्न राज्यले गरेको छैन भने पनि चलचित्र विकास बोर्ड खोल्यो, तपाईँको सङ्गीत नाट्य एकाडेमी खोलेको छ, तपाईँको भाषा साहित्य एकाडेमी खोलेको छ, ललित कला एकाडेमी खोलेको छ, तपाईँको विभिन्न छन् चाहिँ अब धर्म संस्कृतिका पनि विभिन्न छन्, जुन चाहे बुद्धिस्टमा होस् चाहे हिन्दूमा होस्, होइन, विभिन्न निकायहरू छन् नि। ती व्यक्तिहरू पुर्याउने वातावरणको लागि त चलचित्र कलाकारहरू अथवा चाहिँ सांस्कृतिक कर्मीहरू सङ्गठित हुनु जरुरी छ। नम्बर 1, बिना सङ्गठित हाम्रा चाहिँ सांस्कृतिक क्रान्तिको आवश्यकता हुन सक्छ भोलिका दिनमा। सङ्गठित नभइकन हाम्रा आवाजहरू कसैले सुन्नेवाला छैन। हामी 75 जिल्ला सङ्गठन बनाएर विधागत संरचना तयार गर्दा पनि हाम्रा आवाज पार्टीभित्र सुनिएको छैन भने समग्र सांस्कृतिक कर्मीहरूको, समग्र चलचित्रकर्मीहरू एकै ठाउँमा हामी उभिएर हाम्रा आवाजहरू राज्यलाई प्रस्तुत नगरेसम्म हामी सुरक्षित हुन्छौँ भन्ने कुरामा विश्वस्त छैन। चलचित्रकर्मीहरू छिन्न भिन्न छन्, तपाईँको छिन्न भिन्न भएकै कारणले त्यहाँ सम्मान छैन, त्यहाँ सुरक्षाहरू छैन। जसले हिट छ त्यसको केही हात छ, जो निरन्तर लागिरहेछ। सबै व्यक्ति त हिट हुँदैन नि, सबै व्यक्तिलाई के अरे पेसा त्यही अपनाइसकेको छ तर ऊ हिट हुँदैन, काम गरिरहेको छ, उसको अवस्था त नाजुक स्वाभाविक रूपमा हुन्छ। हो त्यस्ता व्यक्तिहरूलाई हेर्ने निकाय हेर्नको लागि चाहिँ नि हामी सङ्गठित हुन जरुरत छ। त कलाकार सङ्घ छ, त्यहाँ प्राविधिक सङ्घ छ, चलचित्र सङ्घ छ, निर्माता सङ्घ छ, होइन, तपाईँ नृत्यकार सङ्घ छ, निर्देशक सङ्घ छ। यी सङ्घहरूले आफ्नो पेसागत हकहितको लागि सङ्गठित भएर बुलन्द आवाजका सहित हामी चाहिँ अगाडि बढ्न सकेर प्रस्तुत गर्न सक्यो भने राज्यले, राजनीतिक दलहरूले यसमा आवाज उठाएर नीति निर्माण गर्न सक्छन् र यहाँ सुरक्षा र सम्भावनाहरू छ। मैले पछिल्ला चरणमा चलचित्रहरू हेर्दैछु, यति राम्रो सिनेमाहरू बनाइसकेका छ, यहाँका निर्देशकहरू यति ट्यालेन्ट छन् रहेछन्। अहिले म त 15-16 वर्ष त ग्याप भइसक्यो। यदि अब तपाईँको चाहिँ मलाई लाग्छ हलिउड बलिउडसँग प्रतिस्पर्धा गर्न सक्ने निर्देशकहरू छन्, कलाकारहरू छन्, तर अवसर छैन, सुरक्षा छैन, निर्धक्कसँग काम गर्ने वातावरण छैन।
यो नेपाली चलचित्रकै प्रसङ्ग उठाउँदाखेरि एउटा प्रसङ्ग म चलचित्रसँग जोड्न चाहन्छु, अर्को प्रसङ्ग चाहिँ कलाकारहरूसँगै छ। चलचित्र विकास बोर्डको नेतृत्व जसले हिन्दी सिनेमा नेपालमा ल्याएर प्रदर्शन गर्छ, उसैलाई नेपाली चलचित्र विकासको बागडोर दिँदाखेरि त्यसले सही काम गर्छ भन्ने लाग्छ यहाँलाई?
व्यवसायलाई दिनु यति बेला ठिक छैन। व्यवसाय पनि अब सक्षम छैन हुँदैन भन्ने होइन, व्यवसायी पनि सक्षम हुनसक्छ। व्यवसाय फस्टायो भने मात्रै अब तपाईँको चाहिँ त्यहाँभित्र काम गर्ने मान्छेहरू व्यक्तिहरू फस्टाउने हो। तर के भने निजी स्वार्थसँग सम्बन्धित व्यक्तिहरू ल्याउँदाखेरि चाहिँ नि राम्रो हुँदैन। त्यसैले त मैले अघि नै भनिहालेँ, चलचित्र विकास बोर्डमा जो व्यक्ति जान्छ त्यो व्यक्तिले त नीतिको लागि चाहिँ सरकारसँग समन्वय गर्न सक्नु पऱ्यो नि, विभिन्न निकायसँग चाहिँ अब पाउने कुरा त लिन सक्नु पऱ्यो। सरकार गरिब कहिले पनि हुँदैन, राज्य गरिब हुँदै हुँदैन, योजनालाई जान सक्नु पऱ्यो। यो योजनाबाट यहाँका निर्माताहरू सुरक्षित हुन्छन्, यो योजनाबाट यहाँका चाहिँ प्रदर्शकहरू सुरक्षित हुन्छन्, यो योजनाबाट कलाकारहरू सुरक्षित हुन्छन्, प्राविधिकहरू सुरक्षित हुन्छन् भन्ने कुराहरू त त्यहाँको चाहिँ टप लेभलका चाहिँ प्राविधिक पदाधिकारीहरूले गर्नु पऱ्यो, जो जान्छ त्यसले गर्नु पऱ्यो नि। त नीति नियम नै नभएको व्यक्तिहरू गएपछि त कहाँबाट हुन्छ?
अब अर्को कुरा जस्तो यहाँले देख्नुभएको चाहिँ नेपाली चलचित्र क्षेत्रमा अथवा नेपालको सांस्कृतिक क्षेत्रमा हाल विद्यमान सबभन्दा ठुलो विकृति अथवा विसङ्गति के हो?
विशेष गरी त व्यक्तिवादी विसङ्गति हो। हेर्नुहोस्, म नै सबै कुराहरू हुँ, मैले सबै कुरा जानेको छु। अब फलानुले यो राजनीति गर्यो, बेकारको चाहिँ यो फलानुको चाहिँ पोलिटिक्समा लागेर यो हाम्रो सबै हक अधिकार चाहिँ राजनीतिकरण गरिदियो भन्ने किसिमको एउटा चाहिँ अविश्वास र आपसमा विश्वासको वातावरण सिर्जना हुन नसक्ने कमजोरी हो। त्यही कारणले हामीले हेपिया छौँ, हामीले काम केही पनि पाएको छैनौँ नि त। कलाकारहरूले के पाएको छ, प्राविधिकले के पाएको छ? अहिले तपाईँले भनिसक्नुभयो अब सुरक्षा नै छैन, 60 वर्षपछि के गर्ने? त्यसको लागि त केही व्यवस्था गर्न सक्नु पऱ्यो नि। 60 वर्ष पछाडि, 70 वर्ष पछाडि के अरे कलाकारहरू स्रष्टाहरूले चाहिँ केही राहत पाउने कि नपाउने त? पेन्सनको व्यवस्था हुने कि नहुने त?
पेन्सन त निजामती कर्मचारीलाई नै कटाउने भइरहेछ सरकारले।
है मैले भन्दा जस्तो 65 वर्षमा 60 70 वर्षमा त तपाईँको 1000 रुपियाँ 2000 रुपियाँ त पाएको छ नि त वृद्ध भत्ताको रूपमा, एउटा स्रष्टाले पाउने कि नपाउने त? त्यो फन्ड राज्यसँग भन्दा पनि हामी सबै मिलेर त फन्ड क्रिएसन गर्ने कि नगर्ने? राज्यलाई दबाब दिने कि नदिने? हामीले यति गऱ्यौँ तिमीहरूले यति थप्दै भन्ने कि नभन्ने? हाम्रो उत्पादनहरूका सिनेमाहरू, तपाईँको गीतहरू, तपाईँको चाहिँ जति पनि चाहिँ क्रिया किताबै भन्नुहोस्, त्यसको चाहिँ रोयल्टीको ग्यारेन्टी छ कि छैन? त्यसको व्यवस्था राज्यले गर्ने कि नगर्ने?
अब यो रोयल्टीको कुरा गर्दाखेरि संसारभरि नै रोयल्टी त एक किसिमले कुनै न कुनै हिसाबले सर्जक भए ठाउँमा पुग्छ होइन,
तर सही ठाउँ पुग्छै पुग्दैन त, अब सही व्यक्ति यहाँ पुग्दै पुग्दैन,
तर नेपालमा त्यो रोयल्टीको प्रचलन असाध्यै कम छ, नाम मात्रैको छ।
छँदै छैन, छँदै छैन।
यो रोयल्टीलाई चाहिँ सबैले रोयल्टी तिरेर अथवा हामीले किनेर यस्ता गीत सङ्गीत हरेक कुराहरू कपिराइटको सम्मान गर्नुपर्छ भन्ने कुराको विकास गर्न के गर्नुपर्छ?
अनि ए शिक्षै हो यसको लागि त, शिक्षा बिना त
जस्तो केही समय अगाडि मात्रै केही गीतहरूको सवालमा विवाद भयो। नेपाली सिनेमा एउटा क्री नाम गरेको सिनेमा रिलिज भयो जसमा एउटा गीत चोरीको आरोप लाग्यो, त्यो प्रहरीसम्म पुग्यो होइन।
हो आयो आयो चोरी आयो, पैसा पनि तिरे पुग्यो।
यस्ता खालका विषयहरू चलचित्रकर्मीबाट किन हुन्छन्, जबकि उनीहरू आफै कपिराइटको कुरा गर्छन्, रोयल्टीको कुरा गर्छन्, तर आफै अर्काको कृति चाहिँ चोरिरहेको, अर्काको सिर्जना चोरेको आरोपमा पनि उनीहरू आफै निस्किन्छन्।
अब यसैलाई भन्छु म घमण्ड, मैले जे गरे पनि हुन्छ भन्ने किसिमको जुन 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 छ नि, जस्तो नेतामा छ, यहाँ पनि अब आफ्नो इस्टाब्लिस व्यक्तिहरूमा पनि त्यही छ, मैले जे गरे पनि हुन्छ। किनभने त्यो कानुन छैन नि त, त्यति कडा कानुन छैन नि। कडा कानुन भए पो, कडा कानुनको बारेमा जानकारी भए पो, सबै चलचित्रकर्मीहरूसँग अथवा सबै यो कलाकारहरूसँग कानुनको बारेमा पनि ज्ञान छैन। नम्बर 1, कानुनको बारेमा ज्ञान छैन। दोस्रो कुरो मेरो दायित्व के हो त्यो बारेमा पनि मतलब छैन, मैले जे गर्दा पनि हुन्छ भनेको फिलिङले पनि काम गरिरहेको छ।
केही चलचित्र अथवा कलाकारहरूको मत के छ भने हामी कलाकार भनेका कुनै पार्टी दल विशेषका होइनौँ, हामी राष्ट्रका हौँ। त्यसकारण हामीले कुनै दलमा भोट हाल्नु भनेको एउटा हाम्रो व्यक्तिगत अधिकार हो, नागरिकको अधिकार हो। तर कुनै दल विशेषमा गएर हामी आबद्ध हुनु भनेको बाँकी धेरै त्यो दलसँग सहमति नराख्ने धेरै आफ्ना श्रोता दर्शक आफ्ना फलोवरहरूमाथि अन्याय गर्नु हो भनेर त्यसरी डिस्क्राइब गर्छन्।
एकदमै। अब यही कारण
तर नेपालमा त कलाकारहरू एकदमै राजनीतिमा छन् कुनै न कुनै। तपाईँ आफै एउटा सांस्कृतिक सङ्घको सभापति हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
अनि यसमा के छ भने यदि हामीले हाम्रो जस्तो मुलुकमा जहाँ हाम्रो क्षेत्रको अपमान छ, हामी असुरक्षित छौँ, हामीले कोही पनि प्रतिनिधित्व हामीले पाएको छैनौँ भने हामी समूहगत रूपमा जाने कि नजाने? नम्बर 1, समूहगत रूपमा गइसकेर पनि हाम्रो कुराहरू प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरो पनि शङ्का छ। त्यसै भएर हामी अहिले बाध्यतावश पनि विभिन्न राजनीतिक समूहमा हामी आबद्ध हुनैपर्छ, किनभने नीति निर्माणको लागि उहाँहरूले नै पहल गर्ने, त्यही पार्टीहरूले पहल गर्छ। भोलि गएर सदनमा त उनीहरू पार्टी, हामी त खोइ हाम्रो प्रतिनिधित्व छैन, हाम्रो बोल्ने मान्छे त आजसम्म हामीले कहीँ पनि पाएको छैन।
भनेपछि त्यो राजनीतिक दल मार्फत नै हाम्रो चाहिँ सुरक्षा हुनसक्छ, त्यो राजनीतिक दल मात्र मार्फत नै हाम्रो सम्मान हुनसक्छ, हाम्रो चाहिँ पहिचानको लागि पनि त्यो राजनीतिक नीति निर्माण गर्न सक्छ। हामीले बोलेर त हुनेवाला छैन। त्यो कारणले पनि राजनीतिक दलसँग आबद्ध हुनुपर्छ। र अर्को कुरो, कहीँ अन्याय भइरहेको छ, म कलाकार हुँ, मैले बोल्दाखेरि यसलाई चाहिँ असर पर्छ, यसलाई चाहिँ राम्रो हुन्छ, यसलाई नराम्रो हुन्छ भन्ने हिसाबले अन्याय भइरहेको ठाउँ चुप लाएर हेरिराख्नु त पनि त भएन नि।
करिश्मा मानन्धर नयाँ शक्तिमा हुनुहुन्छ, रेखा थापा पहिले माओवादीबाट राप्रपामा जानुभयो, कोमल ओली अहिले त अब सांसद नै हुनुहुन्छ। उहाँहरूमाथि त के अन्याय भएको थियो र? उहाँ त चल्ती फिर्तीको धेरै पैसा पनि कमाउने नामदाम भएको कलाकार।
अब यो कुरा गलत होला, यो कुरा गलत होला, यो कुरा त मैले भनेको कुरा अन्याय त उहाँ होइन, त्योभन्दा मैले अघि नै भने प्राविधिकहरू छन्, खानाबार बसेका प्राविधिक पनि छन्, यो क्षेत्रको ठुलो योगदान गरेका मान्छेहरू तमाम छैनन् छन् नि, कति बिरामी छन्। हो, उनीहरूको सुरक्षा र सम्मानको लागि पनि हामी समूहगत रूपमा जानुपर्छ। अब म तपाईँले लिएका नामहरूको म कुरा गर्न चाहन्न, उहाँहरूको पनि एउटा धारणा होला यो क्षेत्रको सम्मान हुन सकोस्, म त्यहाँ गएर बोल्न पाउँछु होला, मैले बोलेको कुराहरू चाहिँ विश्वास हुनसक्छ होला भनेर विभिन्न ठाउँमा लागेर अनि एक्सपोज हुनु स्वाभाविकै होला। उहाँले भोलिका दिनमा के गर्नुहुन्छ त्यो भोलिका कुरा हुन्, तर प्रतिनिधित्व चाहियो नि त। तपाईँको संसदमा भवनमा कलाकारहरूको प्रतिनिधित्व हुनको लागि त पोलिटिकली हिसाबले जानै पऱ्यो, या त आरक्षण सिट पाउनु पऱ्यो, त्यसको लागि पनि त बोल्नु पऱ्यो।
अब अलिकति नेपालको सांस्कृतिक क्षेत्रमा विदेशी सिर्जना अथवा सिनेमा गीत सङ्गीतले पारेको प्रभावको विषयमा चर्चा गरौँ। जस्तो कि नेपाल सानो देश छ, यसमा विभिन्न विविधतापूर्ण भाषाभाषी भएका मान्छेहरू बसोबास गर्छन्। यहाँ नेपाली भाषा मात्रै बोलिँदैन, अरू धेरै भाषाहरू पनि बोलिन्छ, मुख्यतया नेपाली भाषा बोलिन्छ होइन। अब नेपालका सिनेमा हलमा धेरैजसो चाहिँ विदेशी सिनेमाले कब्जा जमाएका छन्। अब बच्चा बच्चीले पनि नेपाली भन्दा पनि हिन्दी सिनेमाका डायलगहरू चाहिँ बोल्न थालिसकेका छन्। यस्तो किसिमको जुन सांस्कृतिक अतिक्रमण भइरहेको छ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ?
अब यसलाई नियन्त्रण अब कडा कडा कानुन, कडा चाहिँ निर्णयको चाहिँ आवश्यकता छ यसको लागि त। हेर्नुहोस्, अब हामी बहुभाषी बहुसंस्कृतिको धनी देश, यहाँ हरेक किसिमका सङ्गीतहरू छन्, हरेक किसिमको कथाहरू छन्, हरेक किसिमको चाहिँ अब यो त संस्कृतिको धनी देश हो। त्यसले गर्दा हाम्रो कुरा हामी बाहिर लैजानको लागि चाहिँ प्रयास गर्ने हो, हाम्रो कुरा बाहिर लैजानको लागि प्रयास गर्ने हो। त्यो तर त्यो नभइकन बाहिरको कुरा हामी कहाँ आइरहेको छ, त्यो के भएको भन्दाखेरि हामीसँग त्यस किसिमको चाहिँ अब यो अब मिडियाका माध्यमहरू पनि हामीसँग प्रभाव पनि विदेशीकै छ, टेलिभिजन घरमा हेऱ्यो विदेशकै च्यानलहरू अधिकांश छन्। त्यो अब छोड्नुपर्छ भन्ने मान्यता पनि होला, त्यसलाई बन्द गर्दाखेरि पनि त्यसको असर होइन, किन संसारभन्दा बाहिर बसिन्छ, त्यसलाई बन्द गरेपछि त हामी संसारको कुरो के पनि थाहा पाउँदैनौँ, त्यो जानकारी पनि लिनु पऱ्यो। तर के भने त्यो हुँदा हुँदै नेपालको उत्पादन, नेपाली संस्कृतिलाई संरक्षण गर्नको लागि राज्यले नै एउटा सर्टेन क्राइटेरिया बनाइदिनै पर्छ, रोक्नै पर्छ। जस्तो नेपाल, मैले उदाहरणको लागि मैले गीतको कुरा गर्दिनँ, तपाईँको सिनेमाको कुरा गरौँ, त्यही लागु सबै ठाउँमा हुनसक्छ। एउटा सिनेमा, नेपाली सिनेमा निर्माण भइसकेपछि नेपाली सिनेमाले पहिलो प्राथमिकता पाउनु पर्यो। हिन्दी सिनेमा चलाउनको लागि अथवा विदेशी अङ्ग्रेजी सिनेमा चलाउनको लागि सर्टेन टाइम दिनु पर्यो अथवा सर्टेन एरिया दिनु पर्यो, अथवा होइन कुनै यो दिनमा चाहिँ नि नेपाली सिनेमै चलाउनुपर्छ भन्ने किसिमको चाहिँ बाध्यात्मक परिस्थिति चाहिँ नि गर्नै पर्छ। एउटा गीत पनि त्यही नै हो।
त्यो बाध्यात्मक परिस्थिति निर्माण चाहिँ गर्ने, तर हाम्रा चलचित्रको गुणस्तर चाहिँ नसुध्रिने हो भने हामी त्यो हिसाबले रोक्न सक्छौँ
यहाँ त अब यो त्यो होइन, त्यो त होइन, जस्तो मैले अहिले हेरेँ, मैले अहिले नै भने हेर्नुहोस् के छ भन्दाखेरि नेपाली सिनेमाका निर्माताहरू भन्दा पनि नेपाली सिनेमाका निर्देशकहरू, कलाकारहरू सबैसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान भइसकेको छ। तर के भने व्यवसाय नहुने भएपछि तपाईँ कपी त गर्नै पर्ने बाध्यता पनि त छ नि।
होइन? राम्रो सिनेमा त चलेर पैसा कमाएको
चल्यो छ, अहिले चल्न आइसकेको छ। जस्तो चाहिँ अब तपाईँको युट्युबमा चाहिँ चल्न थालिसक्यो, तपाईँ त्यो पनि त बाहिरै जाने कुरा न हो। तपाईँको चाहिँ अब विभिन्न च्यानलहरूमा चाहिँ दिन थालिसकेको छ, तपाईँको विदेशमै हाम्रो मार्केट पुगिसकेको छ, सिनेमाको क्वालिटी नै राम्रो भइसकेका छन्। यो बिस्तारै हुने, एकैचोटि सबै कुराहरू हुन पनि गाह्रो छ, बिस्तारै हुने कुरा बिस्तारै भइ पनि राखेको छ। त्यो अझ द्रुत गतिमा नै भएको छ जस्तो मैले थाहा छु। सिनेमाको क्वालिटीमा, सिनेमाको कथामा अब बिस्तारै नेपाली कथाहरू सुरु भएको छ, नेपाली परिवेशको चाहिँ वातावरण अनुसार चाहिँ कथाहरू आउन थालिसकेको छ। यसलाई प्रोत्साहन दिने कुराहरूमा चाहिँ सरकार अलिकति सचेत चाहिँ हुनुपर्छ।
सरकारले कस्तो खालको फेसिलिटी दिनुपर्छ? जस्तो आजसम्म नेपालमा एउटा फिल्म सिटी छैन, फिल्म सिटी बनाउने हो कि अथवा फिल्म सम्बन्धी कुनै एकाडेमी स्थापना गर्ने हो कि, त्यस्ता खालका तपाईँहरूको मागहरू, तपाईँहरूले सोचेको कुरा के हो?
छैन अब सिनेमाको लागि त हेर्नुहोस्, अब सरकारले गर्नुपर्ने कुराहरूमा त पहिलो कुरो नेपालको चाहिँ यो सुन्दर रमणीय स्थानहरूको पब्लिसिटी गर्नु पऱ्यो, त्यो राज्यले लगानी गरिदिनु पऱ्यो नम्बर 1। यहाँ त्यसपछि सुटिङ यहाँ हुनसक्छ, विदेशका हलिउड बलिउडका सारा एउटा सुटिङ स्पटको रूपमा नेपालै हुनसक्छ, यो स्टुडियो नै हो नेपाल भनेको। रहेको कुरो अब आज कति वर्ष भइसक्यो दोलखामा चाहिँ अब एउटा चाहिँ स्टुडियो सिनेमा सिटी बनाउने भनेर लागेको, अब कहिले अब यही हो पोलिटिकली हिसाबले उसको यसले गरेको काम किन गर्ने, अब हामी अर्कै ठाउँमा गर्नुपर्छ भन्ने किसिमको फिलिङले पनि डिस्टर्ब गरे होला र हामीले पनि माग गर्न सकेका छैनौँ होला। किनभने अब त्यो चाहिँ विकास बोर्ड नै त्यो सचेत हुनुपर्ने कुरा हो, किनभने राज्य र फिल्म इन्डस्ट्रीसँग कोअर्डिनेसन गर्ने निकाय भएको हुनाले ऊ लाग्नुपर्ने हो, ऊ कति लागेको छ त्यो पनि अब स्लोमै लागिरहेको छ। र एउटा फिल्म सिटी निर्माण गरेर उदाहरणीय रूपमा देखाउन सक्यो भने चाहिँ अब यसको लागि सबै लाग्नुपर्छ। हेर्नुहोस्, राज्यलाई थाहा पनि नहुनु पनि सक्छ, पोलिटिकल पार्टीहरूलाई पनि यसको ध्यान उनीहरूको आफ्नै किसिमको चाहिँ छन्। त्यही भएर एउटा सङ्गठित भएर हामी अगाडि बढ्यौँ भने यसलाई चाहिँ अगाडि बढाउन सहज छ, सम्भव छ। अब होइन मैले बोल्ने यहाँ, अब अर्कोले अर्कै कुरा बोल्ने हो भने केही हुनेवाला छैन। यो राजनीतिकरण भयो भन्न थाल्यो भने पनि केही हुनेवाला छैन।
अब यहाँको कार्यकाल अब केही समयसम्मको लागि छ, 2 वर्षसम्मको लागि होला सम्भवतः। यो यहाँको कार्यकालमा नेपाल सांस्कृतिक सङ्घले कसरी संस्थागत आकार ग्रहण गर्छ, तपाईँले यसलाई कसरी संस्थागत बनाएर आफ्नो पदावधि समाप्त भएर अथवा अरू नयाँ पिँढीलाई पद हस्तान्तरण गर्नुहुनेछ? तपाईँको अबको कार्यकालमा नेपाल सांस्कृतिक सङ्घमा आबद्ध भएका आस्था राख्ने तमाम कलाकर्मीहरूलाई तपाईँको गिफ्ट के हुन्छ?
म यसमा बहुत मलाई यो अवसर दिनुभयो। मैले पहिलो कुरो त एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, केही साथीहरू निर्माण गर्ने मेरो आवश्यकता छ, नम्बर 1। दोस्रो कुरो, अब आज आरक्षणका कुराहरू भएको छन्। नेपाल संस्कृतिसँग आबद्ध व्यक्तिहरू, एउटा उपयुक्त व्यक्ति सांसद हुने कि नहुने, त्यो कोटा हामीले पाउनुपर्छ भन्नेमा छौँ हामी। एउटा नम्बर 1 केन्द्रीय सदस्य हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ। त्यो कायम गराउने म कुनै पनि हालतमा गराउन, हामी आन्दोलन गरेर हुन्छ कि क्रान्ति के गरेर गर्नुपर्ने हो। हाम्रो अबको अभियान भनेको नेपाली काङ्ग्रेसको हरेक निकायमा हाम्रो प्रतिनिधित्व कायम हुनुपर्छ, नम्बर 1। नम्बर 2, प्रत्येक निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि चाहिँ आरक्षण कोटा दिलाउनुपर्छ भन्ने अर्को कुरा। तेस्रो कुरो, जति पनि जस्तो अब समानुपातिका कुराहरू छन्, तपाईँको चाहिँ सांस्कृतिक प्रतिनिधि सभाका कुरा छन्, प्रदेश सभाका कुराहरू छन्, त्यहाँ पनि सांस्कृतिक कर्मीहरूको प्रतिनिधित्व भने तीर्थ थापा भनेर दिने होइन कि सांस्कृतिक कर्मीको तर्फबाट तीर्थ थापालाई दिने, अथवा चाहिँ सांस्कृतिक कर्मीको तर्फबाट शिवशङ्कर रिजाललाई 2 नम्बरमा चाहिँ दिने, प्रदेशमा दिने भन्ने किसिमको त्यो उल्लेखै गरेर उपलब्ध गराउने कुरामा चाहिँ हाम्रो चाहिँ योजना अनुसार हामी अगाडि बढ्दैछौँ। कम्तीमा त्यसो हुन सक्यो भने पार्टीभित्र हाम्रा कुराहरू, हाम्रा समस्याहरू, हाम्रा चाहिँ अब यो क्षेत्रको चाहिँ उत्थानको लागि यो क्षेत्रले गर्ने क्रियाकलापको बारेमा चाहिँ जानकारी गराउन सक्थ्यौँ होला भन्ने कुराहरू चाहिँ हामीलाई विश्वास छ।
अब यो हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो कङ्ग्रेसको शुभेच्छुक संस्था तपाईँहरू भएर पनि कङ्ग्रेसले भने उति धेरै महत्त्व नदिएको कुरा यहाँले आफैले राखिसक्नुभयो। यति हुँदाहुँदै पनि कङ्ग्रेससँग जोडिरहनु पर्ने आवश्यक हुन्छ र जब तपाईँका मागहरू सुनिँदैनन्, कङ्ग्रेसकै सरकार हुँदाखेरि नियुक्ति पत्र राप्रपाका मान्छेले पाउँछन् अथवा अरू कुनै पार्टीकाले पाउँछन् अथवा कुनै एनजिओमा काम गर्नेले पाउँछन् भनेदेखि त्यो कङ्ग्रेसकै शुभेच्छुक संस्था भएर बसिरहनु पर्ने आवश्यकता किन?
होइन, यसमा चाहिँ के छ भने, नेपाली काङ्ग्रेस एउटा पद्धति भएको पार्टी हो, जहाँ पद्धति छ। व्यक्ति खराब होला, त्यो पद्धति लागू हुन नसकेको होला अथवा के अरे अब एकदम द्रुत गतिमा हुन नसकेको होला, तर पद्धति भएको पार्टी हुनाले त्यसले पद्धति कायम गराउन सक्छ हरेक निकायको, हरेक क्षेत्रको, हरेक वर्गको। त्यो विश्वास चाहिँ मलाई छ। किनभने यो नाच्ने र गाउनेको टोली हो भन्ने भावना, भन्ने विश्वास भएको पार्टीभित्र आज चाहिँ कम्तीमा केन्द्रीय समितिको कुनै पनि कार्यक्रममा हामी पुग्दाखेरि नबोलाइएको अलग कुरा होस्, तर हामीले मञ्च पाउँछौँ, बोल्ने अवसर पाइएको छ। कमसेकम चुनावमा अथवा चाहिँ कुनै पनि क्रियाकलापमा तपाईँहरूको तर्फबाट के कार्यक्रम गर्ने हो भन्ने किसिमको चाहिँ एउटा चाहिँ सोधनी हुन थालेको छ। हामीले भन्न नसकेको पनि त होला, हाम्रा कुराहरू राख्न नसकेको पनि त होला, ती कुराहरूलाई हामीले नबुझाउन सकेको पनि त होला, त्यो हाम्रो पनि कमजोरी छ।
हामी कमजोरी हाम्रो चाहिँ लुगाएर हामीले पाएनौँ मात्र भने मैले दिएन, हामी उपेक्षित छौँ, अपमानित छौँ, हामीलाई कहीँ पनि ठाउँ दिएन। आज संविधान निर्माण गर्यो नेपाली काङ्ग्रेसले, कार्यान्वयन गर्ने पक्षमा पनि अझ चुनाव गरायो, संविधानमा समानुपातिक समावेशीको कुराहरू उठायो, तर हामी समानुपातिक समावेशीमा पनि परेनौँ। हामीलाई समानुपातिकमा नाम पनि राखेन, चुनावमा टिकट पनि दिएन, केन्द्रमा पनि राखेन, जिल्लामा पनि राखेन, त्यो आफ्नै ठाउँमा छ। तर यो राख्ने वातावरण त अब हामी गर्न सक्छौँ नि, जहाँ पद्धति छ त पद्धति भएको ठाउँमा त यो इस्टाब्लिस गर्न कुनै अप्ठ्यारो छैन। तर हामी लाग्नुपर्छ, हामीले पनि भन्नुपर्छ, विश्वास साथ अगाडि बढ्नुपर्छ।
अन्त्यमा कुराकानी हुँदाहुँदै केही भन्न मन लागेको केही कुराहरू भए?
अनि यस्तै तपाईँले मौका दिनुभयो मलाई सबभन्दा ठुलो कुरो। आज म मेरो व्यक्तिगत कारणले पनि केही समय म अल्मलिया थिएँ। अब बाहिर आएर नेपालमा रहेका सबै सांस्कृतिक कर्मीहरू, जहाँ गीत र नाच मात्रै होइन, भाषा, साहित्य, परम्परा, रीतिरिवाज, धर्म, संस्कृति हरेक क्षेत्रको सम्मान र सुरक्षा हुने र यस क्षेत्रको पहिचानको लागि चाहिँ केही काम गर्न सकौँ, त्यसमा सबै साथीहरूलाई जुटाउन सक्ने अब मेरो चाहिँ प्रयास रहोस्। यसमा यहाँहरू जस्तो शुभेच्छुक साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ मलाई मौका दिनुभयो, फेरि म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो अवसरबाट चाहिँ म आभारी भएको छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।